पहिलो पटक घर छोडेर उच्च शिक्षा हासिल गर्न म तराई पसेको थिएँ। माथिल्लो पहाडबाट मेरो एकजना साथी प्रीति पनि मसँगै पढ्न भनेर हिँडेकी थिइन्। क्लास 11 को भर्ना असार श्रावणमा हुन्थ्यो। एसईको नतिजा प्रकाशित भइसकेपछि मात्रै। खास गरी भन्नुपर्दा हामी ब्रिज कोर्स गर्न तराई पसेका थियौँ। कोठा लिएर बसेँ। प्रीतिको नातेदार फुपूको घर। हामी पढ्ने इन्स्टिच्युट नजिकै भएकोले उनी फुपूसँगै बस्न थालिन्। प्रीति र म एउटै स्कुलमा नपढे पनि एकअर्कालाई राम्रोसँग चिन्थ्यौँ। हामी एकअर्काको साथी थियौँ। ब्रिज कोर्स गर्दा पनि सँगै भएकोले त्यति साह्रो दुःख केही पनि भएन। बिस्तारै क्लास लिँदै जाँदा साथीहरूको सङ्ख्या पनि बढ्दै गयो। मेरा थुप्रै केटा साथी बने, प्रीतिका थुप्रै केटी साथी। पढाइमा अब्बल नभए पनि लजिकल प्रश्न तेर्स्याउन खप्पिस मेरो बानीले गर्दा धेरै साथीहरूको ध्यान मतिर केन्द्रित हुनु स्वाभाविक थियो। कक्षा सञ्चालन भएर आधी जति कोर्स सकिन लागेको थियो। क्लासमा नयाँ साथी, उसले पनि एडमिसन लिए, जसको नाम थियो सुम्निमा। इन्स्टिच्युटको सरहरूले ढिलो भर्ना भएको कारण अर्को सिफ्टमा कक्षा लिऊ है नानु भनेर भन्दै थिए, तर सुम्निमाले मानिनन्। कारण यस्तो थियो, उनी प्रीतिकी फुपूको छोरी थिइन्। पहिला अर्कै इन्स्टिच्युटमा ब्रिज कोर्स गर्दै रहेछिन्, राम्रो नलागेर त्यहाँ आएकी रहेछिन् प्रीतिसँगै पढ्ने भनेर। कहिले एउटै साइकलमा त कहिले छुट्टा छुट्टै उनीहरू क्लासमा आउँथे। म प्रीतिको मिल्ने अनि पुरानो केटा साथी भएकोले प्रीति मसँग अलि बढी नै नजिक थिइन्। मसँग धेरै कुराहरू सेयर गर्थिन्, म पनि उसलाई कुराहरू सेयर गर्थेँ। यसरी म प्रीतिको नजिक, प्रीति सुम्निमाको नजिक भएर होला मैले पनि सुम्निमालाई चाँडै चिन्ने मौका पाएँ। अब सुम्निमासँगको नजिकपन झन् सहज हुँदै गयो मलाई। सुम्निमाले पनि मलाई नजिकको साथी जस्तै व्यवहार गर्न थालिन्। 10-15 दिनमै प्रीतिभन्दा बढी नजिक त म सुम्निमासँग भएँ। प्रीतिसँग सोधपुछ गरेर सबै कुरा पत्ता लगाइसकेपछि उसले मेरो बारेमा सबै कुरा जानिसकेको रहेछ। प्रीतिले पनि थाहा भए जति सबै कुरा भनिसकेको रहेछिन् सुम्निमालाई। सुम्निमाले मलाई अलिक बढी नै केयर गरेर व्यवहार गर्न लागेको जस्तो मलाई लाग्थ्यो। कुरा गर्दाखेरि ह्युमर सटार दिएर कुरा गर्ने बानी मेरो बाल्यकालदेखिको थियो। बीचमा इन्टरभल भएकोले त्यो दिन हामी बिहानको पहिलो पिरियडको क्लास पढेर बसेका थियौँ। सुम्निमा म र प्रीतिसँगै गफिँदै थियौँ। एक्कासी मेरो मोबाइलको घन्टी बज्यो। त्यो फोन मेरो स्कुलको मिल्ने साथी गणेशको थियो। कक्षामा हल्ला भएकै कारणले मैले स्पिकर अन गरेर कुरा गरेँ। गणेशले खुसी हुँदै, हेर्न आज चाहिँ बल्ल आँटा आयो यार, यसरी पनि गरी सीताले। धेरै पहिलादेखि मन पराउँथ्यो गणेशले सीतालाई। खुसी हुँदै ल ठिक छ, भ्यालेन्टाइन डे सप्रियो भनेर फोन काटेँ। तर प्रीति र सुम्निमा हाँस्न थाले। को हो त्यो बुद्धु, भ्यालेन्टाइन डे कहिले हो भन्ने पनि थाहा नपाउने, तिमी पनि यस्ता कुरा गर्छौ भन्ने थाहा नै थिएन, प्रीतिले भनिन्। रोमान्टिक रहेछौ त, कि तराईको हावा लाग्यो? मैले प्रीतितिर फर्केर जवाफ फर्काएँ। ए पागल हो, त्यस्तो होइन क्या, त्यो फोन गरेको थिएँ गणेश क्या हाम्रो, अनि के विदेशी हो र हामी फेब्रुअरीमा भ्यालेन्टाइन मनाउनको लागि? हामीलाई त जेठमै भ्यालेन्टाइन डे, अझ भ्यालेन्टाइन डे पनि होइन, हाम्रो लागि त प्रेम दिवस, नेपाली हो नि, मैले जवाफ दिएँ। महिना जेठ अनि गते पनि 14 नै होला होइन त? सुम्निमाले हाँस्थे भनिन्। मैले टाउको हल्लाउँदै हो त, सुम्निमाले कुरा बुझिछन् भन्दै प्रीतितिर सटार हाने। तिमी यस्तो कुरा बुझ्दिनौ क्या? त्यत्तिकैमा होला होला, सुम्निमासँग केमिस्ट्री जम्ला जस्तो छ तिम्रो भन्दै प्रीति बाथरुमतिर लागिन्। सुम्निमाले मेरो अनुहार एक टकले हेरिरहिन् धेरै बेरसम्म। मलाई कस्तो कस्तो लाग्यो। के हो सुम्निमा, म नराम्रो छु थाहा छ मलाई, फेरि तिमीले यसरी हेरेर मेरो बिल्ला नगर न, हाँस्दै मैले भने। सुम्निमा रिसाइन्। को नराम्रो? मेरो जवाफ, म त नि। होइन तिमी नराम्रो छौ कसले भनेर, मलाई त राम्रै लाग्छ। म के सोच्दैछु ऊ भने उल्टा उल्टा सम्झेर बस्दो रहेछ। पछि दिउँसो 2 बजे ग्रिन पार्कमा भेट्न आउनु है मलाई, एउटा काम छ, नाइनास्ती केही पनि जान्दिनन् फेरि खुरुक्क आउनु। उसले मलाई हप्काई र अधिकार जमाएर भनी। नजिकैको साथी रिसाएको देख्दा मैले पनि हवस् हुन्छ अवश्य आउनेछु भनेर फ्याट्ट जवाफ दिइहालेँ। ल ठिक छ, म पनि एक्लै आउँछु, तिमी पनि एक्लै आउनु, आउँदा म फोन गर्छु, अरू केही थाहा छैन, जसरी पनि आउनु पर्यो त्यहाँ। मैले टाउको हल्लाउँदै हुन्छ भन्ने सङ्केत दिएँ, तर मनमा नै डराएँ। पहिलोपटक तराईको पार्कमा एक्लै केटीसँग भेट्ने, त्यति भनेपछि नर्भस हुनु स्वाभाविक नै थियो। तर उसको रिस मेट्न भए पनि मैले जानु जरुरी ठाने र हुन्छ भने। 3 बजेदेखि कम्प्युटरको क्लास थियो। 2 बजे पार्कमा पुग्नुपर्ने थियो, त्यसैले कोठाबाट 1:45मा हिँडेँ। म कोठा लिएर बसेको घरमा अर्की बहिनी पनि बस्थिन्। मैले उसको साइकल लिएर हिँडेँ। जेठको महिना छाला नै डढाउने घाम थियो। मैले साइकलको स्पिड बढाएर 15 मिनट लाग्ने बाटो 10 मिनटमै कटाएछु। 5 मिनट पर्खेपछि पूर्वतिरबाट साइकलको घन्टी बज्यो। लाग्दै थियो कोही परी साइकलमा चढेर मतिर आइरहेकी छिन्। नभन्दै त्यो मान्छे सुम्निमा रहेछ।
भर्खर अघि सुकेको पसिना फेरि आउन थाल्यो। म अलि बढी नर्भस भएँ। सुम्निमालाई सोधेँ, सुम्निमा के छ त आज स्पेसल? एक्लै भेट्न बोलायो त? म तयारी गरेर आउँथेँ नि, के हो र त्यस्तो? सुम्निमाले मसँग भन्न लागिन्, संगम एउटा कुरा सोध्छु, नढाँटी भन्नुहोस् ल। मैले जवाफ फर्काएँ, म झुटो बोल्दिनँ नि। सुम्निमाले भन्न लागिन्, ल ठिक छ त्यसो भने मेरो कुरा सुन। मलिन स्वरमा, are you single? होइन नि, परिवार छ, मेरो मम्मी ड्याडी भाइ। सार्कास्टिक मुडमा जवाफ फर्काएँ। मजाक नगरी खुरुको भन न, के हो कि? मैले अङ्ग्रेजीमा जवाफ दिएँ, no I'm single and unplanned about it. अनि किन यस्तो क्वेसन सोधिरहेछौ? यो कुरा त प्रीतिले पनि भन्यो होला नि तिमीलाई। मैले फेरि प्रश्न गरेँ। मैले उत्तरसँगै प्रश्न थपेको थिएँ। कन्फर्म गर्न नि न, बल्ल मलाई कन्फिडेन्ट भयो। अब म रिसाएँ, यति सोध्न पार्कमा बोलाउनु पर्थ्यो तिमीले मलाई? सुम्निमाले बोलिन्, I love you संगम। पहिलो भेटदेखि नै म तिमीलाई मन पराउन थालिसकेको थिएँ। तिम्रो लागि साँच्चै मर्छु जस्तो फिल भइसक्यो, पाइनँ भने चाहिँ। अनि मलाई पूर्ण गराउन तिम्रै माया चाहिन्छ। प्लिज इग्नोर नगर है, प्लिज प्लिज प्लिज। उनले एक्कासी यस्तो भन्न लागिन्। मलाई हाँस उठ्यो। तिमी यही तराईमा हुर्केको हो नि है? खास गरी तराईमा मान्छे मात्र धेरै छन् जस्तो लाग्थ्यो मलाई। उमेर कति भयो तिम्रो? जे भए पनि 15-16 त भयो होला। यो लभ गर्ने उमेर हो? लाखौँ लाख मान्छे भएको भिडमा म एक अनुहार पीडितलाई किन रोज्यौ? सोझो पहाडी भनेर हेपेको? युज एन्ड थ्रो गर्न त होला नि होइन? राम्रो मान्छे सोचेर साथी भनेको त मलाई नै युज गर्नेतिर लाग्यो क्या यार। म त सोझो पहाडको मान्छे हो, थुप्रै जिम्मेवारी छ मेरो। In fact I had this word like relationship and all. मलाई त मेरो आमाले जुन छानिदिनु भयो, जसले मलाई मेरो करियर इस्टाब्लिस गर्न अनि मलाई धेरै कुरामा मद्दत गर्छ। मलाई 10 वर्ष कुर भने पनि कुर्न सक्छ। म त्यस्तैसँग मात्र बिहे गर्न सक्छु जस्तो मलाई लाग्छ। अब तिमी त्यतिन्जेलसम्म कुर्छौ भने त बुढी भइसक्छौ। इनफ्याक्ट तिमीले बिहे गर्यौ भने तिम्रो बच्चा पनि भइसकेको हुन्छ। त्यति धेरै गर्नुपर्छ। यस्तै यस्तै कुराहरू मैले उसलाई लजिकली सुनाउँदै थिएँ। म पनि मान्छे अलि एकधारे नै हो, आफ्नो कुरालाई बढी प्रायोरिटी दिन खोज्ने अनि आफूलाई खुब मेच्योर सम्झिने। यार कसले गर्छ यो कुरा? नर्मल होइन नि। एक त सम्बन्धमा केटीले भेट्न बोलाउनु, त्यसमाथि केटीले नै प्रपोज गर्नु। एउटा केटी मान्छेले प्रपोज गरिसकेपछि मरिहत्ते गरेर केटाहरू हुन्छ यस भनिहाल्छन्। तर म उल्टो उसलाई इस्टाब्लिसमेन्टको पाठ सिकाउँदै थिएँ, करियरको लेक्चर दिँदै थिएँ र मलाई रिलेसनसिपमा बस्नु छैन भनेर उल्टा नाइनास्ती गर्दथेँ। यस्तो कुराले उसलाई कति छोयो थाहा छैन, तर उसले आँखाको आँसु पुस्दै भने, कति वर्ष रे? 10 वर्ष होइन, म 15 वर्ष कुर्न तयार छु ल, तर मलाई एउटा कमिटमेन्ट देऊ प्लिज। मलाई जे पनि शर्त मन्जुर छ, बस तिमी चाहिँ मेरो हुनु पर्यो। मैले भने, हेर सुम्निमा, तिम्रो उमेर काँचो छ, त्यसैले तिमीले क्षणिक मनोरञ्जनको लागि यो सब सोचिरह। जिन्दगी बाँच्न सङ्घर्ष गर्न जरुरी छ र म त्यो सङ्घर्ष एक्लै गर्न चाहन्छु र फल मेरो बुवा आमाका लागि अमृत होस् भन्ने चाहन्छु। प्लिज मलाई बहकाउमा नराख। तिमी मेरो एकदमै मिल्ने साथी भइसकेका छौ। एक किसिमको विश्वास छ, एक किसिमको भरोसा छ तिमीमाथि। यसरी नै बेस्ट फ्रेन्ड भएर बस न। यसले फेरि हाम्रो सम्बन्ध बिगार्छ, भएको मित्रता पनि यसले टुटाउँछ। यति भन्दा पनि सुम्निमाले मानिनन्, बरु मेरो कुरा सुनेर एक्लै रुनतिर लागिन्। मलाई के गरौँ कसो गरौँ भन्ने भयो। मैले पनि तिमी यति राम्रो मान्छे, म अनुहार बिग्रेको पाखे के देखेर पछि परे यार, अलिक टाइम पर्खन, तिमीले मभन्दा 1000 गुणा बेसी राम्रो मान्छे पाउँछौ क्या सुम्निमा भनेर सम्झाउन लागेँ। मसँग कुन चुम्बकीय शक्ति थियो जसले सुम्निमालाई मबाट टाढा हुन दिइरहेको थिएन, त्यो म जान्दिनँ, तर उसको रोदन झन् बढ्न लाग्यो। समय बितेको मेसो पाइरहेको थिइनँ। 3 बजे क्लास जानुपर्ने, 5 बजिसकेछ। बिस्तारै त्यो पार्क लभ कपलहरूले भरिन लाग्यो। सबै जोडीहरू खुसी देखिन्थे, तर रूपकी रानी सुम्निमाको अनुहारमा लागेको बादल केही गरी पनि हटेन, बरु वर्षा जस्तै आँसु बनेर खसिरह्यो। अन्तिममा मैले बाध्य भएर भने, 15 वर्ष कुर्न सक्छु भनेको होइन, त्यति कुर्नु पर्दैन, ल 7 वर्ष कुरेर बस 3 वर्ष म रिलेसनसिपमा बस्छु अनि 10 वर्षमा बिहे गर्छु, मन्जुर छ त? उनले हुन्छ हुँदैन केही पनि भनेनन्, तर आफ्नो पर्सबाट झिकेर मलाई एउटा गुलाब थमाइदिन् र साइकल चढिन्। मैले सोधेँ, अनि यो गुलाब आज किन दिएको त? उनले जवाब फर्काइन्, आज प्रेम दिवस हो। अघि त क्लासमा ठुल्ठुलो स्वरमा आज प्रेम दिवस हो भन्दै थियौ त, अब हेर 7वटा असफल प्रेम दिवस मनाउने, 8औँबाट सफल हुने आशा बोकेर। यति बेला उनको अनुहारमा अलिकति हाँसो भरिएको देखिन्थ्यो। यति भन्दै उनी साइकल कुदाएर जान लागिन्।
मैले ठुलो स्वरमा बोलेँ, ल त्यसो भए राम्रै भयो। उनले पछाडि मुन्टो फर्काएर बोलिन्, प्रीतिसँग केही कुरा नगर्नु है। सुम्निमाको आवाज डराएको थियो। मैले पनि चर्को स्वरमा बोलिदिएँ, म त झुटो बोल्दिनँ है सुम्निमाजी, ताल परे सबैभन्दा अगाडि प्रीतिलाई नै भन्न सक्छु। यति भनेपछि हामी त्यहाँबाट छुट्टियौँ। दोस्रो दिन क्लासमा सुम्निमा निन्याउरो अनुहार बनाएर बसिरहेकी थिइन्। मैले केही पनि थाहा नपाएको जस्तो गरी प्रीतिलाई सोधेँ, के भयो प्रीति, सुम्निमालाई के भएको छ, केही बोल्दिन त? प्रीतिले भनिन्, खै कुन्नी हिजो एक्लै पार्कमा काम छ भनेर गएकी थिए, त्यसपछि घर पुगिन्, अनुहार यसको यस्तै छ, मसँग पनि राम्रोसँग बोलेकै छैन। सुम्निमालाई धेरै गाह्रो भएको महसुस मैले गरेँ। सम्झाउनु पर्ने खोजेँ तर मानिन। यसरी 8-10 क्लास लिइसकेपछि जेठ 25 गते मलाई पहाड घर जानुपर्ने भयो र म गएँ पनि। घरमा काम गरेको करिब 10 दिन जति बसेर म फेरि पढ्न भनेर तराई झरेँ। असार 8 गतेको क्लासमा बल्ल हाजिर भएँ। त्यो दिन प्रीति आएकी थिएनन्, तर हामी बस्ने बेन्चमा एकजना अर्को केटा आएर बसेको थियो। नाम थियो रमेश। रमेश सुम्निमा स्कुल फ्रेन्ड रहेछन्। उनीहरूको केमिस्ट्री पनि राम्रै थियो। सुम्निमा पनि त्यो दिन खुसी नै थिइन्। बुझ्दै जाँदा थाहा भयो रमेश सुम्निमालाई एकतर्फी प्रेम गर्दो रहेछ। 10-15 दिन अगाडि सुम्निमा पनि आफ्नो दुःख भुलाउन रमेशसँग नजिक हुँदा अलि बढी नै नजिक भइसकेको रहेछिन्। मसँग बोल्न त बोल्थिन्, तर धेरै कुरा गर्न खोज्दिनथिन्। 3-4 दिनपछि प्रीतिले सुम्निमालाई जिस्काउँदै बोलाइन्, कति रमेशलाई मात्र समय दिएको, हामीसँग पनि बोल्न। किन हो किन थाहा छैन, तर मेरो मनमा पनि थोरै भए पनि चिसो पस्यो, तर खुसी पनि थिएँ। मैले सम्हालिएर भने, के हो सुम्निमाजी, प्यार व्यार छ कि के हो? सुम्निमाले अन्जानले जस्तो जवाफ फर्काइन्, होइन नि साथी, मेरो सुख दुःख साट्ने साथी मात्रै हो रमेश। यो उमेरमा दुःख के छ र दुःख साट्नलाई सुम्निमाजी? मैले प्रश्न गरेँ। प्रीतिले समर्थन जनाइन्। ब्रिज कोर्स पुरा हुन 3 दिन मात्र बाँकी थियो। मैले क्लास लिन छोडिसकेको थिएँ। प्रीतिले फोन गरेर सोधिन्, उनले एउटा इन्स्टिच्युटको नाम लिएर त्यसमा इन्ट्रान्स दिने भए प्री इन्ट्रान्स फर्म खुलेको छ है, सुम्निमा र म म्यानेजमेन्ट पढ्ने, तिमी साइन्स पढ्छौ नि होइन? मैले हो नि प्रीति, साइन्स नै पढ्ने हो म, मलाई फर्म ल्याइदियो है भनेर भनिसकेपछि फोन काटेँ। दोस्रो दिन प्री इन्ट्रान्स फर्म भरेर पहाडतिर लागेँ। मेरो घर नजिकै शिक्षालयमा डिप्लोमा सिभिल इन्जिनियरिङ पनि पढाइ हुन्थ्यो। बुवा आमालाई मेरो लक्ष्य राम्रोसँग थाहा थियो। मेरो पनि सिभिल इन्जिनियर बन्ने सपना थियो, तर +2 साइन्स पढेर बीई गर्न चाहन्थेँ। त्यसैले मैले साइन्सको प्री इन्ट्रान्स फर्म समेत भरिसकेको थिएँ, तर बुवा आमालाई निराश बनाउन पनि चाहन्नथेँ। त्यसैले बुवा आमालाई खुसी पार्न भए पनि मैले एनइटीको इन्ट्रान्स दिने निर्णय गरेँ। साइन्सको पनि इन्ट्रान्स दिएँ अनि एनइटीको पनि। नभन्दै एससिएचआइएसटीमा राम्रै श्रेणीमा नाम पनि निस्कियो। एनइटीको रिजल्टबारे अत्तोपत्तो नभएकोले मैले साइन्स पढ्न एससिएचआइएसटीमा भर्ना भएँ। 10 दिन जति साइन्स क्याम्पसमा पढ्न लागेको भइसकेको थियो। घरबाट फोन आयो, ल बधाई छ, नाम निस्कियो, भोलि नै घर आउनु। मलाई विश्वास नै लागिरहेको थिएन। नेट अन गरेर रिजल्ट चेक गरेँ। लिस्टको अन्तिममा मेरो नाम रहेछ। प्रथम नभए पनि अलि अगाडि नै आउँथ्यो होला मेरो नाम, तर मैले जानी जानी इन्ट्रान्स बिगारेको थिएँ। तर आमा बुवाले भनिसकेपछि मेरो केही चलेन। म घर फर्केँ र एनइटी जोइन गरेँ। प्रीतिसँग फेसबुकमा च्याटिङ हुन्थ्यो, तर सुम्निमाले च्याट नगरे पनि मेरो फेसबुक स्टेटस र फोटोहरूमा रियाक्ट गरेको नोटिफिकेसन मेरो मोबाइलमा आइरहन्थ्यो। प्राय स्कुल र कलेजका साथीहरूलाई फेसबुकको फेभरेट लिस्टमा राखिएकोले होला सबैका फेसबुक एक्टिभिटीको नोटिफिकेसन मेरो मोबाइलमा आइरहन्थ्यो। त्यही सालको भ्यालेन्टाइन्स डे पनि आयो। एउटा पोस्ट रमेशले गरेको थियो फेसबुकमा, जसमा मलाई पनि ट्याग गरिएको थियो। लेखिएको थियो, लाइफ लाइन सुम्निमा। तलतिर सुम्निमाको कमेन्ट र रियाक्सन दुवैमा लभ इमोजी थियो। 15 वर्ष कुर्न सक्छु भन्ने केटीले 15 महिना कुर्न सकिन। त्यसभन्दा अगाडि मलाई सुम्निमाप्रति कुनै पूर्वाग्रह थिएन, तर त्यसपछि उसले मसँगै पार्कमा गरेका बिलौना सम्झिन थालेँ। मनमा नै सोचेँ, ह्या, मैले उसलाई कहाँ माया गर्थेँ र उसले पो त ठिकै छ, यस्तै भयो। मन बहलाउन खोजेँ। मैले मेसेन्जर खोलेर सुम्निमालाई इनबक्स गरेँ, कङ्ग्रेचुलेसन, अनि रमेशलाई पनि मेन्सन गरिदिएँ। बेलुका स्याड इमोजीसँगै सुम्निमाको रिप्लाई आयो, सरी you're right, मैले कुर्न सक्दिनँ अब, लिभ ह्याप्पी, गुड नाइट। मेरो मन भारी भयो। धेरै कुरा सोच्न थालेँ। सुम्निमालाई मेरो मनले धोकेबाजको ट्याग दिइसकेको थियो। फेसबुकमा ब्लक गर्ने सोच आयो, तर मैले त्यसो गरिनँ। मैले त्यो फेसबुक आइडी नै डिएक्टिभ गरिदिएँ। संगम नामको आइडी थियो त्यो मेरो। हुन त टिओएम नामको अर्को आइडी थियो जसमा मेरो म्याक्सिमम फ्रेन्डहरू मेरै नामको आइडीमा भएकोले म त्यो आइडी त्यति चलाउने गर्दिनथेँ। तर अचम्मको कुरा, जब मलाई उसले प्रेमको बिलौना गर्थिन् त्यो बेलामा मलाई कुनै पनि मतलब थिएन। जब उनी अरूसँगै भएको थाहा लाग्यो त्यो बेलामा मन टुटाएर गएको आभास भयो। सायद पाउनुको खुसीभन्दा गुमाउनुको पीडाको मापन बढी हुन्छ भनेको यही हो। कलेजको क्लासमा 13-14 जना मात्र केटी साथी थिए। खासमा म केटीहरूसँग कम बोल्ने गर्थेँ। इन्जिनियरिङ गर्ने केटीहरू तुलनात्मक रूपमा केटाभन्दा धेरै नै कम हुन्छन्। मेरो क्लासमा पनि जम्मा 13-14 जना मात्र। म लजालु केटा भएकोले केटीहरूसँग कम बोल्ने गर्थेँ। 7-8 जनासँग क्लासमा बोले पनि 3-4 जनासँग राम्रै सम्बन्ध थियो मेरो। फेसबुक लगायतका मिडियाहरूमा कुराकानी हुन्थ्यो, त्यो पनि कहिलेकाहीँ मात्र। पढाइको कुरालाई लिएर मात्रै गर्थेँ। सुम्निमाले साथ दिने बाचा दिएर मलाई धोका दियो भन्ने गलत मानसिकता घुमिरहेको थियो मेरो दिमागमा। कलेजबाट घर फर्किँदै गर्दा एक दिन त्यही 2-3 जना केटीहरूमध्ये एकजनाले मेरो एउटा साथी जसले फेसबुकमा नाम सनम सिंह राखेको थियो उसको बारेमा टिप्पणी गर्यो, कति नराम्रो नाम राखेको। मैले भने, नाम त फेसनको जस्तो छ नि, कस्तो राम्रो छ होइन त दोस्त, सनम सिंह। त्यति बेला हिन्दी मुभी सनम सिंहले खुब बजार लिएको थियो। तर रिताले फेरि भन्न लागिन्, अनि तिम्रो नाम चाहिँ के नि? संगम रे। मलाई त मनै परेन। हाँस्दै जवाफ दिएँ, तिमीलाई मन नपरे के भयो र, मन पर्नेले मन पराएका छन् क्यारे। केही बोलिनन्। दीपक र म हिँड्यौँ घरतिर। त्यति बेलासम्म मैले केटीहरूसँग कुनै सम्बन्ध नराख्ने अर्थात् लपसपको चक्करमा नपर्ने भनेर अठोट गर्दै अघि बढेको थिएँ। मैले केटाकेटी सबैलाई समान नजर हेर्नुपर्छ भन्ने सोचेको थिएँ। एक दिन साँझ प्रीति र सुम्निमा दुवैको एकैसाथ फ्रेन्ड रिक्वेस्ट आयो। मैले प्रीतिको रिक्वेस्ट त एक्सेप्ट गरेँ, तर सुम्निमाको डिलिट गरिदिएँ। रिक्वेस्ट एक्सेप्ट भएपछि प्रीतिले मेसेज गरिन्, सुम्निमालाई त रमेशले ब्रेकअप दियो रे यार, लास्टै दुखी छ। मैले रिप्लाई गरेँ, मलाई किन भन्दैछौ त यो सब, उसैलाई सम्झाउ बरु। प्रीतिले रिप्लाई गरिन्, सुम्निमाले सब कुरा भनिसके मलाई, तिम्रो बारेमा पनि, अनि फेसबुक किन डिएक्टिभ गरेको? मेरो आँखाबाट आँसु खस्यो। खै किन खस्यो थाहा छैन, तर खस्यो। मैले तुरुन्तै प्रीतिलाई पनि फेसबुकबाट हटाइदिएँ। त्यसपछि फेरि फोनको घन्टी बज्यो। आफ्नो मोबाइलबाट फोन गर्दा फोन नम्बर चिनेर उठाउँदैन भनेर होला अर्कै नम्बरबाट प्रीतिले फोन गरेको रहेछ। हेलो, सुम्निमा तिमीसँग बोल्न खोज्दैछ, एकछिन बोल न। सरी, म बोल्दिनँ। मैले फोन काटेँ। त्यसपछि हाम्रो सम्पर्क भएको छैन। प्रीतिहरूले पनि बसाइसराई गरी उतै तराईतिर बस्न थालेका थिए। प्रीतिसँग भेट हुँदा सुम्निमाको कुरा गर्न खोज्थिन्। म केही नबोलेपछि कुरा मोडेर अन्त्य पुग्थ्यो। यता मेरो तेस्रो सेमेस्टर पढाइ चल्दै थियो। त्यतिकैमा रितासँग मेसेजमा कुरा हुन थालेको थियो। एक दिन उनले सोधेकी थिइन्, के गर्दै हो? मैले बाहिर पानी पर्दैछ, बत्ती पनि छैन, मुभी हेर्दैछु भनेर जवाफ दिएँ। उनले अर्को प्रश्न गरिन्, कस्तो मुभी मनपर्छ तिमीलाई? पहिलोपटक कुनै केटीले मेरो हबीको बारेमा सोधपुछ गर्दै थिए। क्लासमा कोहीसँग पनि नबोल्ने भएर सब केटीहरू मलाई घमण्डी भन्थे, तर म आफूभन्दा बढी घमण्डी रितालाई सम्झन्थेँ। त्यही मेरो मस्तिष्ककी घमण्डी केटी रिताले यस्तो सानो सानो कुरामा मेरो बारे सोधपुछ गरेको, चासो लिएको देख्दा अचम्म लागिरहेको थियो। मैले पनि दिमागमा आएका 3-4 वटा मुभिजहरूको नाम टाइप गरेर सेन्ड गरिदिएँ। कुरा गर्दा हक्की स्वभावका कुरा गर्थेँ, नराम्रो कुराको छिट्टो विरोध गर्थेँ अनि रिसाउने बानी थियो मेरो। यसरी केटीसँग चिप्लो घसेर कुरा गर्दा केटीहरूलाई राम्रो लाग्दो हो, तर मेरो बानी नभएकोले म त्यसो गर्दैन थिएँ। एक दिन त्यस्तै कुरा गर्ने क्रममा म रिसाइदिएँ। त्यतिखेर रिताले मलाई कस्तो सन्की मान्छे रहेछ पनि भनिन्। त्यस दिनदेखि उसले मलाई बोलाउने नयाँ नाम पाई सन्की। सामाजिक सञ्जालमा त्यति इन्ट्रेस्ट नभए पनि म त्यसपछि इलेक्ट्रिक ग्याजेटसँग बढी इन्गेज हुन थालेँ। अनलाइन तालिम पनि लिन थालेँ। अब मलाई कम्प्युटर, मोबाइल जस्ता ग्याजेटहरूसँगको सामिप्यता प्रगाढ हुन थाल्यो। दोस्रो चरणको कोरोनाको कहर सँगसँगै चौथो सेमेस्टर पनि सकियो। पाँचौँ सेमेस्टरमा माइनर प्रोजेक्ट गर्नुपर्ने थियो। पाँचौँ सेमेस्टरको पढाइ सकिएपछि हामी प्रोजेक्ट गर्ने भनेर सम्पूर्ण क्लास प्रोजेक्ट स्पटतिर गयौँ। प्रोजेक्टकै क्रममा एक दिन रिता र मेरो लामो कुराकानी भयो। रिताले मेरो बहिनीलाई चिन्थिन्, त्यो त थाहा थियो, तर उनको र बहिनीको सम्बन्ध पनि राम्रो रहेछ त्यो थाहा थिएन। कसरी, किन, कहाँ, म केही जान्दैन थिएँ। सामान्य कुराकानी गर्दै थियौँ। उनी भावुक बनिन्। के विश्वास गरेर त्यो कुरा गरिन् म अज्ञात थिएँ, तर उसले आफ्नो र आफ्नो परिवारको बारेमा बेली विस्तार लगाइन्। कति धेरै आँसु झारिन्।
म भावविह्वल भएँ उनको कुरा सुनेर। मैले पनि मेरो पारिवारिक पृष्ठभूमि सब बताइदिएँ। निकै ठुलो पारिवारिक अभिभारा र दायित्व रहेछ रिताको काँधमा। साँच्चीकै मैले सोचेकी रिता र मेरो अगाडि बसेर पारिवारिक वृत्तान्त सुनाइरहेकी रितामा आकाश धरतीको फरक थियो। मैले घमण्डी सोचेको रिता निकै कोमल रहेछ। मैले त्यति गहिरो पारिवारिक चिन्तन राख्ने केटी अहिलेसम्म देखेको थिइनँ। एक अर्थमा ऊ मलाई आफ्नो फ्यान बनाइरहेकी थिए। बेडमा पल्टेर सुत्न खोज्दा अघि उसले भनेका कुराहरू याद आयो। तिमीलाई एउटा कुरा भन्नु छ, मेसेन्जर अन गर न ल। मेरो मेसेन्जरमा उसको मेसेज आयो, सुत्यौ? खै के भन्छु भन्थ्यौ नि, के हो? मैले टाइप गरेर फेरि सेन्ड गरिदिएँ। के को हतार हो, भनिहाल्छु नि, पर्ख न। मलाई जे कुरा पनि छिट्टै भनिदिए हुन्थ्यो जस्तो लाग्थ्यो। मैले धेरै रिक्वेस्ट गरिसकेपछि उसले केही पनि होइन भनिन्। अब सुत। यति पढेपछि मलाई रिस उठ्यो। त्यसपछि active before 1 minute ago display भयो। अब झन् मनमा अनेक थरी कुरा खेल्न थाल्यो। म को हुँ, मलाई किन यी सब कुराहरू भनिन् रिताले? अनि एउटा कुरा भन्नु छ, यो सब किन भनिन्? सायद म गलत पनि हुन सक्छु, तर मलाई यस्तो लाग्दै थियो के रिता माया गर्छ मलाई? मनमा अनेक थरी कुराहरू खेल्यो। भाउँतो चल्दा चल्दै निदाएछु। भोलिपल्ट उसले आफै मलाई कुरा गर्ने समय मिलाउन अनुरोध गरिन्। म लगभग 40% ढुक्क थिएँ कि रिताले मलाई मन पराउँथे। दिउँसो केटी साथीहरूसँगै रिता पनि थिइन्। सबैजना रिलेसनसिप र लभको बारेमा नै कुरा गर्दै थिए। टुप्लोक्क म आइपुगेँ। केटी साथी मध्येकै एक साथीले सोधिन्, संगम तिम्रो गर्लफ्रेन्ड छ कि छैन? मैले जवाफ फर्काएँ, गर्लफ्रेन्ड छन् नि। कुन गर्लफ्रेन्डको कुरा गरौँ, पहिलो, दोस्रो, तेस्रो कुन चाहिँ? मेरो दोस्रो गर्लफ्रेन्ड सुनिमा अनि पहिलो गर्लफ्रेन्डबारे रिता बाहेक कसैलाई थाहा थिएन कलेजका साथीहरूमध्ये। तर बोल्दै गर्दा तेस्रो चाहिँ मुखबाट फत्त निस्कियो। केटी साथीहरू यति सुनिसकेपछि आश्चर्य मान्दै, हो र, सुनाउ त त्यसो भए, प्लिज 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 भन्न लागे। मैले त मेरो स्टोरी लामो छ, अहिले समय मिल्दैन, पछि सुनाउलाई भनेर टारेँ। ल ल पछि सुनाऊ, तर सुनाउँछौ नि पक्का भनेर उनीहरू जिद्दी कस्दै थिए। पक्का सुनाउँछु, तर अहिले प्रेजेन्ट अफेयरको बारेमा चाहिँ सुनाउँदिनँ है। यति भनेर रिताको अनुहार हेर्न लागेँ। उसको अनुहारमा कालोपना देखिएको थियो प्रष्ट। एकछिनपछि रिता र मेरो कुराकानी सुरु भयो। मैले सानोतिनो कुरा गर्दा पनि रिता भन्दै थिइन्, तिम्रो गर्लफ्रेन्डलाई सोध न, मलाई किन सोध्छौ? रिताको कुरामा ईर्ष्या मजाले झल्किरहेको थियो। म अझ क्लियर हुँदै थिएँ। अब मलाई 40बाट 70% कन्फर्म भइसकेको थियो, रिता पक्कै मलाई माया गर्छिन्। इमोसनल्ली म रितासँग अट्याच भइसकेको थिएँ, तर माया नै भने अह गर्दैन थिएँ। मलाई लभ सब रिलेसनसिपमा साँच्चै बस्नुपर्ने इच्छा नै थिएन। मलाई डर लाग्थ्यो। बेलुका सबैजना खाना खाँदै थिए। रितालाई एक्लै भेटेर मैले कुरा अगाडि सारिहालेँ। तिमी मलाई एउटा कुरा भन्छु भन्छौ, तर केही पनि भन्दैनौ। तिमीलाई सहज होला र म नै अगाडि कुरा सार्छु। के तिमी ममा इन्ट्रेस्टेड छौ? मेरो एकमात्र उद्देश्य भनेको उसको कन्फर्मेसन लिएर उसलाई म अहिले लभसब नगरिकन 6-7 वर्षपछि मात्र यसको बारेमा सोध्छु, मेरो पछि नलागो भन्नु नै थियो। तर ठिक विपरीत मेरो एकहोरो प्रश्न अडानपछि रिताले टाउको हल्लाउँदै भनिन्, तिमी सन्की छौ, मलाई डर लाग्छ, तर अहिले केही भन्दिनँ, 5-6 महिनापछि पढाइ सकिन्छ, त्यसपछि सोचौँला ल। मलाई जवाफ चित्त बुझेन। त्यसैले मैले फेरि प्रश्न गरेँ, अरे यार, do you love me? उनले जवाफ दिइन्, हो गर्छु ल, तर मलाई 6-7 वर्ष लाग्छ हामी एक हुन। जे कुरा मैले रितालाई सम्झाउनु पर्ने थियो, उसले त्यही कुरा भनेपछि मसँग केही पनि बाँकी रहेन। म चुपचाप बसेँ। प्रोजेक्ट सकियो, सबैजना घर फर्कियौँ। मलाई सोसियल मिडियामा एक्टिभ बस्ने बानी परेको थियो। अनलाइनमा काम गर्ने, युट्युब ट्युटोरियल हेर्ने, PDF note पढ्ने, यी सब कुराको बानी परेको थियो। घरासी काममा बाहेक बाँकी समय अनलाइन नै बित्थ्यो मेरो। धेरै अनलाइन नबस्ने, धेरै थोरै रिल्याक्सेसनको लागि मात्र अनलाइनमा आउने रिता। अनलाइन आउँदा रिताले मसँग कुरा गरेर समय गुजार्ने गर्थिन्। त्यो बेला 5औं सेमेस्टरको परीक्षाको लागि तयारी बिदा थियो। उनी लगनशील मेहनती विद्यार्थी, कक्षामा समेत राम्रै स्थान थियो, राम्रो तयारी पनि गरिरहेकी थिइन्। बेला बखतमा रिल्याक्स हुने न्युमा मेसेन्जर अन गर्थिन्। रिताले मलाई पहिलोपटक फोन गर्दा I hate you darling भनिन्। पछाडि जोडिएको डार्लिङ शब्दले बुझियो होला उनले लभलाई उल्टो तरिकाले पोखेकी थिइन्। एक्कासी मलाई सुम्निमाको याद आयो, I love you भनेर दिएको धोकाको याद आयो, किनकि यो लभ पनि उस्तै प्रकृतिको थियो। एकछिन चुप बसेँ म। उताबाट रिताले सोधिन्, ओइ के भयो? I love you to भन्ने जवाफ पर्खिरहेकी रितालाई जवाफ दिनुको साटो उल्टा मैले प्रश्न गरेँ, besides different handsome faces around you, why do you choose ugly me that you call सन्की? Why? Explain it.
यत्तिकैमा रिताले फोन काटिन्। मोबाइलमा मेसेजको नोटिफिकेसन आयो। मेसेजमा लेखिएको थियो, मम्मी आउनुभयो, त्यसैले फोन काटेको है, रिप्लाई नगर्नु, फोन यहीँ छोड्दैछु। आधा घन्टा जतिको समयपछि अर्को लङ टेक्स्ट मेसेज आयो। मेसेज रिताको नै थियो। मेसेजमा लेखिएको थियो, यो संसारमा मेरो मम्मी र दादा बाहेक कोही पनि छैन, तर हजुर एक थपिनु भएको छ। हजुरको smartness, talent, face, height, weight, family केही पनि हेरेर माया गरेको होइन। ती मान्छेको गुणहरू बेला बखत चेन्ज हुन सक्छन्। मान्छेको बानी बिग्रियो भने सुधार्न मद्दत गर्ने हो, मान्छेलाई नै छोड्ने होइन। बुझ्नुभयो? म हजुरलाई अन्तिम समयसम्म साथ दिन चाहन्छु, अनकन्डिसनल लभ गर्न चाहन्छु। धेरै नसोच्नुहोला, बस पढ्नुहोला, यति भन्छु। Love you, take care, bye. अनि एउटा हार्टको इमोजी। यस्तो उत्तर सुनेपछि म यति ढुक्क भएँ कि धेरै नभए पनि 3 वर्ष जति म उसको अज्ञात रूपमा कलेजमा साथी नै थिएँ। उसले मलाई यत्रो समयमा आफ्नो तरिकाले बुझिसकेकी होला, धेरै थोर बाँकी होला, त्यो पनि बुझिहाल्छिन्। मनमा नै भने, thank you God for this humble being that you gave me in my life, so grateful to you, thank you, thank you so much. दोस्रो दिनको फोनमा पनि रिताले उही कुरा भनिन्, I hate you darling, repeat गरिन्। म मान्छे खडुस, केही नजानेको जस्तो गरेर अनि के त अर्को प्रश्न थपेँ। रिताले रिसाए झैँ गरी, खुब खुब नकल नपार खडुस, हिजोको पनि बाँकी छ, खुरुक्क त्यहाँ। मैले डराइ डराइ भने, आई अनि के भन न छिटो, आई भन भनेको पुरा, I love you so much, अब भयो? मैले अन्कुनाउँदै भने। रिताले जवाफ दिइन्, हावा चलेर केही सुन्नै पाइएन, फेरि भन्छौ न के भने आयो। मैले एकपटक फेरि भने, I love you so much. यति बेलासम्म म अलिकति इन्सेक्योर नै फिल गर्दै थिएँ। हामी साथीहरू धेरै नजिक हुँदा तत मम जस्तो चल्थ्यो, तर रिताले मलाई उच्च आदरार्थी शब्द प्रयोग गरेकोमा म एकदमै कन्सियस फिल गर्दै थिएँ। आफूलाई बढी जिम्मेवार पनि ठान्दै थिएँ। बेलुका मेसेन्जरमा मेसेज आयो, बुढा म जस्तै हजुरको परिवारले पनि हजुरबाट निकै आशा राखेको होला। हजुर जस्तो मान्छेलाई आफ्नो मान्छे भन्न पाएकोमा निकै भाग्यमानी ठानेकी छु। मेरो साथ कहिले नछोड्नुहोस् है, हजुर बिना म इन्कम्प्लिट छु। आज उसले गरेको सम्बोधनले म अवाक भएँ। मलाई उसको केयरिङभन्दा पनि बढी चिन्ता उसले मलाई दिने सम्मानजनक शब्दको लाग्थ्यो। त्यसैले मैले प्रश्न गरेँ, बुढा त भन्यो हेर, म लजालु स्वभावको छु, यस्तो बुढाबुढी गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो देखापट्टि शब्द मलाई मन पर्दैन। बुढी भनेन भनेर दुःख नमान्नु है, माफी चाहन्छु। यस्तै यस्तै सानातिना कुराकानी गर्दै दैनिकी बिताउँदै हाम्रो च्याटिङ सुरु हुन्थ्यो। अनलाइन कामको नोटिफिकेसन चेक गर्नका लागि भए पनि ब्याकग्राउन्ड डाटा युजेज अफ गरेर मोबाइल डाटा अन राख्थेँ म। त्यसैले जुनसुकै नोटिफिकेसन पनि बेला बेलामा चेक गर्ने बानी परेको थियो मलाई। रितासँग च्याट गर्ने बानी नै थियो। दिनको एकचोटि रितासँग कुरा गर्नै पर्ने हुन्थ्यो मलाई। हामी च्याटमा सानातिना कुराकानी मात्र होइन, लाइफ प्लानसम्म कुराहरू गर्थ्यौँ, फ्युचर प्लान, त्यसमाथि बेबी नम्बरको पनि प्लान हुन्थ्यो। फर्स्ट इन्टिमेट हुने पल, फर्स्ट किस, फर्स्ट कन्ट्याक्ट, यतिसम्म सबै भन्ने भइसकेको थियौँ, सबैको प्लानिङ गर्न भइसकेको थियौँ। तर बिहे चाहिँ फ्यामिलीको अन्डरस्ट्यान्डिङमा मात्रै गर्ने, यी सब कुराहरू हुन्थ्यो हाम्रो। एक दिन उसले प्रश्न गरे, हजुरको फ्यामिलीलाई म मन परिन भने के गर्ने बुढा? मैले जवाफमा भनेको थिएँ, तिमी सङ्गमको चोइस बनिसकेको छौ र मेरो चोइस मेरो फ्यामिलीले नकार्न सक्दैन भन्ने कुरा म ढुक्क छु, किनभने मैले मेरो फ्यामिलीलाई कस्तो केटी मनपर्छ त्यही बुझेर आफ्नो मन दिएको जस्तो लाग्छ मलाई। उनले मेरो परिवारको बारेमा मेरो बहिनीबाट धेरै कुरा थाहा पाइसकेकी थिइन्। मेरो परिवारको एकदमै ख्याल गर्थिन्। मेरो भाइलाई भाइ, बहिनीलाई बहिनी र आमालाई मम्मी भनेर सम्बोधन गर्थिन्। उहाँहरूको बारेमा दैनिक जसो जान्न खोज्थिन्। बहिनी साथी भएकोले मेरोभन्दा बढी बहिनीलाई फोन कल उनैको आउँथ्यो। तर हामी दुवैको घर परिवारलाई यसबारे केही पनि थाहा थिएन। मेरो बहिनीलाई पनि केही थाहा भएकै थिएन। बस रिता र बहिनी साथी थिए। दिनौँ जसो फोन कल नभए पनि च्याट त भएकै हुन्थ्यो हाम्रो। तयारी बिदा पनि सकियो। उनी घरबाट परीक्षा दिन शिक्षालय आइन्। शिक्षालयमा भने पहिला जस्तो सजिलै सम्पर्क हुने अवस्था थिएन। समय मिलाएर दिनको एकपटक मेसेज गर्थिन्। मेरो त 24 घन्टा नेट अन हुन्थ्यो। नोटिफिकेसन आउने बित्तिकै मैले रिप्लाई गरिहाल्थेँ। अब म पनि धेरै आशावादी बनिसकेको थिएँ। एक्सपेक्टेसन लेभल हाई थियो। हामी एकै कलेजका साथी, तर अरूहरूले थाहा पाउलान् भन्ने डर पनि उत्तिकै थियो। त्यसैले केही पनि होइन, केही पनि छैन जस्तो व्यवहार गर्थ्यौँ। हामी दुवैको रिलेसनभन्दा बढी हामीलाई करियरको चिन्ता थियो। मैले त रिलेसन र करियरलाई सँगसँगै लिएर जान सक्थेँ, तर उसलाई गाह्रो पर्थ्यो जस्तो लाग्थ्यो मलाई। त्यसैले सकेसम्म गोप्य राख्न खोज्थेँ। यतिकैमा कलेजका साथीहरूले पनि हामीहरूको एकअर्काप्रतिको लगावको बारेमा शङ्का गर्दै थिए। मैले मेरो तर्फबाट झुटो बोलेर सबै कुरा क्लियर गरेको थिएँ, तर रिताकै साथीहरू पनि रितालाई मेरो नाम जोडेर जिस्काउन थालिसकेका रहेछन्। उनीहरूले भने कि उनले त्यसो भनेपछि मैले यसबारे कुरा प्रष्ट पार्नको लागि रिताको साथी तनुलाई इन्डिरेक्टली कुरा गर्ने सोचेको थिएँ।
एक दिन साँझको च्याटिङमा मैले तनुसँग कुरा सुरु गरेँ, तर ठिक उल्टो। दोस्रो दिन बिहान रिताको मेसेज आयो। मेसेज यस्तो थियो, बुढा सोचेको जस्तो सबै कुरा हुँदैन, उनीहरूले हाम्रो बारेमा के के सोध्छन्, किन कुरा गरेको यस्तो? म समय मिलाएर कुरा गर्छु, अहिले फ्रेस हुनुहोस्, मिस you बुढा, बाई। यसरी सबै कुरा राम्रै चल्दै थियो, तर हामी बीचको सम्बन्धको बारेमा अरूले कुरा गरेको मलाई मन परेको थिएन। उसले सिचुएसनलाई नर्मल पार्न खोजी। 4-5 दिनपछि दिनौँ जसो आउने मेसेजहरू दिन बिराएर आउन थाल्यो। मुस्किल पर्न थाल्यो मेसेजहरू आउन। मेरो मेसेजको रिप्लाई बाहेक अरू केही पनि आउँदैन थियो। पहिले पहिले मेसेज आउँदा लभ रियाक्ट र किसको इमोजीहरू आउँथ्यो। औँसीको रातमा तारा खोज्नु जस्तै बनिसकेको थियो ती कुराहरू। अब हाम्रो अर्को बिदा सुरु हुन लाग्दै थियो। घर जानु अगाडि सबै रिपोर्ट लिएर आउँदै गर्दा बजारतिर गइरहेको रितासँग मेरो भेट भयो। उनी एक्लै त एक्लै थिइन्, तर वरपरको वातावरणले असर गर्ला भन्ने डरले मैले एक साथीले भन्दा बढी कुरा केही पनि गरिनँ। यसरी हामी एक्लै एक्लै भेटेको सायद सम्भवतः लामो समय भइसकेको थियो। त्यसरी उनी केही बढी चाहन्थिन् कि मबाट। उनको व्यवहारले त्यो बताउँदै थियो। हामी छुट्टियौँ। उनको आँखामा देखिने म प्रतिको माया देख्दा म पनि खुसी हुँदै आफ्नो बाटो लागेँ। मोया नाम दिएको थिएँ मैले रितालाई। दिनको एकपटक मोया नभन्दा खै कुन्नी के बिर्से जस्तो लाग्थ्यो मलाई। बिदा भएकोले उनी पनि घर गइन्। मेरो भने गाउँमा भतिजको बिहे थियो। म एक दुई दिन अलिक बढी नै बिजी भएँ। मोयाले मेसेज गरिन् र मिठा मिठा कुरा गरौँला भन्ने आशमा थिएँ म, तर 3 दिन बितिसक्दा पनि एउटा मेसेज थिएन। चौथो दिन त जेनतेन फुर्सद निकालेर आफै लामो मेसेज सेन्ड गरेँ, तर रिप्लाई थिएन। मुस्किलले एउटा रिप्लाई आयो, मोबाइल दादाले समात्छ, मेसेज नगर्नु है, म आफै समयमा मिलाएर कुरा गर्छु। मैले पनि होला त नि भनेर कर गरिनँ। 2 दिन अझै बित्यो, तर मेसेज आउने सुरसारै थिएन। कहिले नकारात्मक नसोच्ने मेरो मन खै कुन्नी के के कुरा आउन थाल्यो। मैले मुटु दह्रो पारेर मेसेज लेखेँ, किन हो म यहाँ मेसेज नगर्ने, मलाई इग्नोर गरेको, अनलाइन भएर पनि रिप्लाई आउँदैन, कोसँग बिजी हो, यस्तै यस्तै कुराहरू लेख्न थालेँ। मेसेज सिन हुन्थ्यो तर रिप्लाई आउँदैन थियो। मेरो मन कटक्क खान लाग्यो। अब एउटा मेसेज अन्तिम सेन्ड गर्छु, do you love me? हतपत रिप्लाई आयो, I don't. मैले भने, ओइ के भयो तिमीलाई? उसको जवाफ, म सक्दिनँ तिमीलाई, परिवारलाई अनि साथीहरूलाई बुझाउन, सरी, टेक केयर, मेरो कारणले दुखी नहुनु। मेरो शरीर पुरै काँप्दै थियो, हातखुट्टा ललाकलुलुक भयो। बिहे पार्टीमा गरिरहेको काम छोडेर घर आएँ, एकोहोरो भएँ। आँखाबाट बलितर धारा आँसुहरू बगिरहे, अविरल रूपमा वर्षा भए झैँ। घरमा कोही पनि थिएनन्। मेरो मन र मस्तिष्कले काम गर्न छोडिसकेको थियो। हार्ट एट्याक होला जस्तो भयो। बेसरी मुटु दुख्न थाल्यो। यतिकैमा आमा आउनुभयो। म रोइरहेको रहेछु। आमाले सोधिन्, के भयो बाबु, किन रोएको? मैले पेट दुखेको छ भनेर कुरा टारेँ, तर मलाई निकै गाह्रो हुँदै थियो। उसले फोन कल होस् या मेसेजमा गरेका बाचा, प्रतिज्ञा, यी सब कुराहरू ठुल्ठुला शब्द बनेर मेरो आँखा अगाडि घुमिरहेका थिए। मलाई बाँच्न निकै कठिन जस्तै बनिसकेको थियो। मैले कुनै गल्ती नै नगरिकन प्राण प्यारी मोयाले मलाई कसरी छोड्न सक्छे? मानौ म गलत नै थिएँ रे। मान्छेको बानी बिग्रियो भने सुधार्न मद्दत गर्छु, तर कहिले छोड्दिनँ भनेर भन्ने मोयालाई कुन फ्याक्टरले चेन्ज गर्यो, कुन फ्याक्टरले चेन्ज गर्यो भन्ने कुरा लासाको सुन जस्तै बन्यो। मैले कहिले थाहा नै पाइनँ। उनी अरूले मोबाइल चलाउँदा हेर्छन् भनेर च्याट नै डिलिट गर्थिन्, तर मलाई सेभ गरिराख्नु है, पछि बुढाबुढीसँगै मिलेर पढ्नुपर्छ भन्थिन्। त्यसैले मैले मेसेज सेभ मात्र होइन, गुगल ब्याकअप समेत राखेको थिएँ। मैले त मेमोरी हुन्छ भनेर उनीसँगको फोन रेकर्ड पनि सुरक्षित राखेको थिएँ। उनीसँग कुरा गर्दा गरिएको मिठा कुराकानी साट्ने समेट्ने एउटा मेमो पनि तयार पारेको थिएँ। मेमो थियो I am ल। यसको अर्थ मलाई राम्रोसँग थाहा छ। उसले मसँग जति माया गरिन् अनकन्डिसनल नै गरिन् जस्तो लाग्थ्यो। कन्डिसनको नाउँमा उसले मलाई एउटा बाचा गरेकी थिइन्, माया बाहेक अरू कसैलाई पनि सिन्दुर हाल्ने छैन। र उनले आफैसँग बाचा गरेकी थिइन्, यदि हजुरसँग बिहे गरिन भने जीवन त बिहे नगरी बस्छु। उनले कुन मुखले बाचा प्रतिज्ञा गरिन् त्यो म जान्दिनँ, तर मैले बाचा प्रतिज्ञा गर्दा मलाई मनपर्ने देवतालाई साक्षी राखेर बाचा गरेको थिएँ। उनले साथ छोडेपछि तिनै भगवान्लाई पनि विश्वास गर्न छोडेको छु। हामी एकै कक्षाका साथी, बिदापछि पनि एउटै कक्षामा बसेर पढ्नुपर्ने। मेरो हालत त यति नाजुक बनिसकेको थियो कि आत्महत्या मात्रै अन्तिम विकल्प थियो मेरो लागि। त्यो दिन मैले आत्महत्या गरिसकेको हुन्थेँ होला।
तर त्यही दिन मेरो आमा रोइरहेको देखेँ। आमा रोइरहेको कारण यस्तो थियो, मेरो दाजु नाता पर्ने ठुली आमाको छोराको गाडीमा एक्सिडेन्ट भएर खुट्टा भाँचिएको रहेछ। म झन् अत्तालिएँ। दिदीको छोराको सामान्य एक्सिडेन्ट हुँदा त रुने मेरी आमा 20 वर्षसम्म दुःख गरी हुर्काएको आफ्नो छोराले आत्महत्या गर्दा के हालत होला, के हविगत होला। मयासँग त मेरो सङ्गत भएको 55 दिन मात्रै भएको थियो। म मेरी आमालाई जीवनभरि दुखी बनाउन चाहन्नथेँ। मनमनै सोचेँ। मयाप्रति नकारात्मक चित्रण गर्न थालेँ। उसले यदि मलाई साँचो माया गरेकी रहेछ भने उसले मलाई सम्झिनेछ, नत्र जे हुन्छ ठिकै हुन्छ जस्तो सोच बनाउन थालेँ। हप्ता 10 दिन जति म सामाजिक सञ्जालबाट अलग्गिएँ। माया मेरो लागि बनेकी रहेनछन्। भगवान्ले सायद माया मेरो जीवनमा लिएर आएर ठुलै पाठ र मलाई बलियो बनाउने क्षमता दिएका रहेछन्। बीचमा 20-25 क्लासहरू सञ्चालन भए, हाम्रो भेट भयो। अब ऊ मेरो लागि कक्षाको एउटा साथी मात्र थियो। मैले उसलाई बेसरी घृणा गर्न थालेँ। उसलाई हेर्न समेत थिएन मलाई। मैले माया गरेको मायाको कुनै पनि अंश रितासँग बाँकी थिएन। खै उसलाई के ओखती गरी ऊ खुसी नै देखिन्थे। पश्चातापको नाम पनि उसमा थिएन। उसको अनुहारमा केही पनि देखिँदैन थियो त्यस्तो। मैले सताउँछु भनेर होला सम्पूर्ण सामाजिक सञ्जालबाट आउट रहेछ ऊ। देखावटी खुसीको कुरा गर्दा ऊभन्दा हजार गुणा खुसी म छु, तर मेरो खुसी भनेको मेरो दुःख लुकाउने हतियार मात्र हो। म दुखी नदेखौँ भनेर मात्र फेक स्माइल दिँदै बसेको थिएँ। मनमा जे गुज्रिरहेको छ त्यो मलाई बाहेक अरू कसैलाई पनि थाहा थिएन। सामाजिक सञ्जाल अपडेट गर्दा उसँग सुरक्षित कन्भर्सेसन देखिन्थ्यो। एक दिन तिनै कन्भर्सेसनको स्क्रिनसट लिएर एउटा मेसेज फरवर्ड गरेँ, तर रिप्लाईको बदलामा म ब्लकमा परेँ। अब उसँगको मेरो कन्भर्सेसन अर्काइभ गरेर राखेको छु। आशा छैन ऊ फर्केर आउने अनि फेरि जीवनमा कुनै केटीलाई प्रेम गर्नका लागि विश्वास गर्ने। सबै कुराबाट मन मरिसक्यो। शान्त मलाई तडपाएर बाँच्न बाध्य पार्ने रितासँग पनि सुनिमा जस्तै जीवनभरिका लागि नबोल्ने अठोटका साथ बाँचिरहेको छु मेरो बाँकी जिन्दगी। यस्तो किन हुन्छ? प्रेममा पर्दैन पर्दैन भन्दा भन्दै जबरजस्ती प्रेममा पारिदिन्छन्। जब प्रेममा पानी पर्छ त्यसपछि छाडिदिन्छन्। मलाई जस्तो कसलाई भएको छ र यसबाट कसरी मुभ अन हुने हो, कृपया मलाई सुझाव दिनुहोला।